यो नारा चाहिँ राम्रो लाग्यो, स्वच्छ सफा र हराभरा नदी प्राप्त गर्ने भन्ने। यो अनुसारको हाम्रो काम भएको छ कि छैन हामी सबैले मूल्याङ्कन गरिरहेकै विषय भयो। यसले अर्को एउटा नगरपालिकाले गरेको केही कामहरू जो सफाइको निम्ति सहयोग हुने, अरू सबैको निम्ति पनि सायद यो राम्रै होला। पहिलो, हामीले सरसफाइको ऐनहरू बनायौँ, सम्बन्धित ऐनहरू, त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। अनि फोहोर मैला जुन खोलाको यो फोहोरसँग सम्बन्धित छ, कोइने र नकोइने हामीले फोहोर सङ्कलन गरेको 75 सालदेखि नै हो। कोइने फोहोरहरूलाई हामीले मल बनायौँ, किसानहरूलाई प्रति केजी 20 रुपियाँमा बेच्दैछौँ भने नकुइनेहरूलाई रिसाइक्लिङमा पठाएर रिसाइकलको उसमा गरिराखेका छौँ। त्यस्तै गरिकन सार्वजनिक स्थलहरूमा फोहोर फाल्नेहरूलाई हाम्रो कानुन अनुसार दण्ड जरिवाना गरिरहेका छौँ। अनि घर निर्माण गर्दा मापदण्डमा विशेष ध्यान दिने गरेका छौँ भने सेफ्टी ट्याङ्की अनिवार्य जस्तै गरेका छौँ, जहाँ झरलिका छैन। त्यसपछि धुलो धुवाँ प्रदूषण फाल्ने उद्योगहरूलाई स्थानान्तरण गर्नको निम्ति हामीसँग साना उद्योग क्षेत्र छ, स्थानान्तरण गर्नको निम्ति हामीले जोड दिइरहेका छौँ, कतिलाई हामीले निषेध गरेका छौँ। हरेक महिनाको 1 गते र 15 गते जनप्रतिनिधि, कर्मचारी र स्थानीय टिम क्लब सहितको हामीले सरसफाइ निरन्तर रूपमा गर्दै आइरहेका छौँ। कोभिडको अवधिमा बाहेक अहिलेसम्म गरिरहेका छौँ। फोहोर पानी प्रशोधन केन्द्र भनेर पिआइडीको सहयोगले यहाँहरूले नै अगाडि बढाइरहनु भएको छ, नगरपालिकासँग समन्वय गरेर। यसमा अहिलेसम्म त्यो खासै प्रगति भएको छैन भन्दा फरक पर्दैन। लामो समय भयो, व्यवहारिक जस्तै कहिले हुने कहिले अब सञ्चालन हुने जस्तो देखिने त्यो स्थिति छ। यसलाई छिटै टुङ्ग्याउनु पर्यो भन्ने हाम्रो आग्रह छ। र त्यसै गरिकन यो पानी पुनर्भरणको सन्दर्भमा हामीले पोखरीहरू, सम्पदाहरू पुनर्निर्माणको सँगसँगै पोखरीहरू पुनर्निर्माणको काम गरिरहेका छौँ। यसले पनि पानी पुनर्भरणको निम्ति राम्रै काम गर्ला जस्तो लाग्छ। त्यो एउटा हाम्रो छ भने अर्को विगतमा हामीले उठाएका केही प्रश्नहरू यसमा आइदिएको भए राम्रो हुन्थ्यो। गएको वर्ष हामीले उठाएका थियौँ, जस्तो कि यो सम्पदा संरक्षणमा हामीले जोड दियौँ, जति सम्पदाहरू छन् ती सम्पदाहरूमा जोड दियौँ, तर खासै त्यसको प्रगति भएन कि जस्तो हाम्रो नगरपालिकाको दृष्टिले अरू ठाउँमा भइरहेको पनि होला, किनभने अघि यति यति भयो भन्ने कुरा आएको छ यसमा। अर्को हामीले उठाएको विषयमा ध्यान नगयो, यसमा आइदियो भने धेरै राम्रो हुन्थ्यो। खोला सफा गर्नको निम्ति पहिलो कुरा भनेको पानीको मुहान चाहिँ हामीले संरक्षण गर्नुपर्छ। शिवपुरीको भयो, नगरकोटको भयो, त्यसलाई जलाधार क्षेत्र घोषणा गरिदिनु पर्थ्यो, हामीले भनेका पनि थियौँ त्यो। अनि त्यो जिम्मेवारी अरूलाई नतिर्ने रहेछ, स्थानीय जनताहरूले विभिन्न किसिमले अतिक्रमण गर्ने रहेछ, नेपाली सेनालाई नै दिनुपर्छ। अहिले यसो हेर्दाखेरि जहाँ जहाँ सेनाले छ त्यसमा जनताले अतिक्रमण गर्न नहुने रहेछ, नगर्ने रहेछ। भनेपछि त्यस्तो दियो भने यो धेरै हदसम्म हामीले यसलाई संरक्षण गर्न सक्छौँ पानीको मुहानको सन्दर्भमा। अनि यो फोहोर हुनुको मुख्य कारणहरू त हाम्रो अव्यवस्थित सहर नै हो, सहरीकरण नै हो। फोहोर मैला नदीमा विसर्जन गरिरहेकै छ। अब कहिले त राति आएर अब थाहा हुँदैन कति ट्रकहरूलाई हामीले समेट्ने गर्छौँ, 10-20 हजार जरिवाना गर्छौँ, आइन्दा गर्दैन भने कागज गराउँछौँ, तैपनि त्यो गरिरहेकै छ। त्यो पनि भयो। अब नदी पहिले तब्याखुसी भनेको अलिक फराकिलो खोला भन्ने जनाउँछ नेपाली भाषामा तब्याखुसी, अहिले त जम्प गरेर सक्ने भइसक्यो, कुलो हो कि धल हो कि, अब त्यो तब्या नाम भने फराकिलो, त्यो नेपालीमा तब्याखुसीको नाम छ, तर अहिले हामी जम्प गर्नु सक्ने अवस्थामा भयो। भन्नाले नदीहरू एकदमै साँघुरो हुनु पनि यसको कारण हो। बालुवा चोरी निकासी भइरहेकै छ ठाउँ ठाउँहरूमा। अनि नदी नजिक हामीले बस्ती बसाल्दैछौँ, अघि पनि आयो धेरै कुराहरू करिडोरहरूमा। नदी अतिक्रमणको कुरा त योसँग सम्बन्धित नै भयो। त्यसैले अनियन्त्रित ढङ्गले जुन खालको अव्यवस्थित प्लानिङहरू भइरहेका छन् यसलाई नियन्त्रण गर्नुपर्छ पहिलो। अहिले त पानीभन्दा बढी माटो बग्ने स्थिति आइसकेको छ, धेरै त्यो भइरहेको छ। अध्ययन बिना मिनी प्लटिङहरूलाई फटाफट स्वीकृति दिनु पनि अर्को कारण हो। यसमा वातावरणीय अध्ययनै छैन हामीसँग। कमसेकम रिपोर्ट लिएको भए यहाँ यतिसम्म मात्रै राख्न सकिन्छ, यो वस्तुको निम्ति यति खुला ठाउँ चाहिन्छ भनिदिएको भए यति नहोला। त्यसैले यो विषयमा अलिकति हामीले सोच्नुपर्ने आवश्यकता देखिरहेका छौँ। र अर्को भनेको हामीले यो धेरै कुराहरू आयो, यसमा अर्बौँ खर्च गऱ्यौँ, यहाँ त अब खर्बको कुरा पनि आइराखेका छौँ। त्यो खर्चको अनुसार उपलब्धि भएको छ कि छैन समस्या हेर्नुहोस्।
हामी जति लगानी गर्छौँ नि त्यसको प्रतिफल हामीलाई प्राप्त भएको छ कि छैन, यो कोणबाट हेर्ने हो भने अहिले त्यति प्रतिफल आएको छैन कि जस्तो लागिरहेको छ। कतै हामी विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको उसमा पऱ्यो कि हामीले अर्बौँ अर्बौँ ऋण लिन्छौँ, अब फर्काउन सकिराखेका हुँदैनौँ। अहिले पनि ऋण तिर्न पनि ऋण लिनुपर्ने अवस्थामा आइसकेका छौँ भने हामीले कुनै पनि काम गर्दाखेरि त्यो ऋण त लिन नमिल्ने भने होइन कि त्यो ऋणबाट हामी प्रतिफल कति पाउँछौँ भन्नेतिर हामीले ध्यान दिन आवश्यक छ। जस्तो उदाहरणकै निम्ति हामीसँग सम्बन्धितै छ, मेलम्चीको पानी काठमाडौँमा ल्याउँदाखेरि हामी खुसी नै छौँ, अहिले कमसेकम पानी एउटा पनि पाइरहेका छौँ। कतै त्यो मिनरल वाटर भन्दा महँगो हुने त होइन, अब प्रश्न पनि उठेको छ। हेर्नुहोस्, मिनरल वाटर किनेर खानुभन्दा पनि त्यो मेलम्चीको पानी महँगो हुने त होइन भन्ने प्रश्न उठेको छ। किनभने पहिला हामीले 12-13 अर्बको सुन्यौँ, गएको वर्ष सुन्दाखेरि 30-32 अर्बको सुन्यौँ, अब फेरि यो वर्ष हामी सुन्दैछौँ 3-4 अर्बको कुरा फेरि बनाउँदैछौँ। कतिसम्म ऋण लिएर त्यो पानीको निम्ति हामीले काम गरिराख्ने? के हामीले अरू वैकल्पिक सोच्न सक्दैनौँ? यतातिर अलिकति ध्यान दिन आवश्यक हामी देख्छौँ। अनि हामीले हाम्रा सन्ततिहरूलाई कसको नेपाल छोड्ने, कसको उपत्यका छोडेर जाने? स्वच्छ सुन्दर सफा आत्मनिर्भर काठमाडौं उपत्यका छोड्ने हो कि ऋणै ऋणमा डुबेको उपत्यका छोडेर जाने हो? यो कुरा महत्त्वपूर्ण विषय छ। अहिले हामी जनप्रतिनिधि भएको कुरा त भोलिका हाम्रा 20 वर्ष 50 वर्ष पछिकोले सम्झेको छ नि, कुन बेला के गरेको छ भन्ने कुरा त एक एक हिसाब राख्नुहुन्छ। त्यस कारण यतातर्फ उप प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण साथीहरूको ध्यान जाओस् र सँगसँगै बागमती नदी फोहोर छ, हामी सबैलाई थाहा छ। उपत्यका सफा गर्नको निम्ति हामी यतिका प्रयत्न गरिरहेका छौँ। अरू सबैभन्दा फोहोर कहाँ छ भन्दा खोलामै आउँछ। अब त खोला खोला भनिँदैन त्यहाँ, त्यो त ढल बनिसकेको छ, जहाँबाट पनि ढल त्यहीँ खसालिराखेको छ। त्यसकारण ती कुराहरूलाई हामीले अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले मानिसकै निम्ति हामी काम गर्छौँ, बस्ती विकास पनि गर्छौँ, तर कति मानिसहरूलाई खेल्न सक्छौँ त्यो हिसाब गर्दै हाम्रो पनि होला नि, एउटा परिवारमा यतिजना घर, यतिजना मात्रै बस्न सक्छ। एउटा घर बनाउँदाखेरि 50 परिवारको निम्ति, 10 परिवारको निम्ति, 5 परिवारको निम्ति एउटा बिल्डिङ बनाउँदाखेरि के उपत्यकाको त्यो खाका कोर्नु पर्दैन हामीले? यो उपत्यकामा कतिसम्म हामीले बस्ती विकास गर्ने हो, एउटा खाका हुनु पर्यो नि। अहिले कस्तो छ भन्दा हिजो अस्ति पनि एउटा बैठकमा यो 51सम्ममा, सन् 2051सम्ममा करिब करिब 56 लाख मान्छेहरू राख्ने भन्ने कुरा आयो त्यसको व्यवस्थामा। अहिले 26 लाख हुँदाखेरि अहिले हाहाकार भइसकेको छ। न खानेपानीको व्यवस्थापन राम्रो गर्न सक्यौँ, न फोहोर व्यवस्थापन। हेर्नुहोस्, अहिले सेतो र बञ्चरो दायरामा 2 दिन बन्द भएपछि पुरै उपत्यका दुर्गन्धित हुन्छ। हामी यो स्थितिमा छौँ। अपराधको सङ्ख्या त भन्नै परेन, हामी सबैलाई थाहा छ, झन् झन् बढिराखेको छ। अब यसलाई कसरी नियन्त्रण गर्ने, यतातर्फ पनि आउनु पर्यो। हामीले त दुई तिनवटा कुराहरू राखेका छौँ। यो बस्ती यदि कम गर्ने हो, नियन्त्रण गर्ने हो भने काठमाडौं उपत्यकालाई नै अब राजधानीलाई नै सार्नुपर्छ। त्यो कुरा अहिले नभना, केही वर्षपछि भोलिको निम्ति हामीले सोच्नु पर्दैन। 20-30 वर्षपछि हामीले के गर्ने भन्ने त्यो सोचेर अहिलेदेखि नै राजधानी सार्ने कुरा गर्नु पाएँ राम्रो हुन्छ, एउटा कुरा। दोस्रो कुरा, यो काठमाडौं उपत्यकाभित्र एउटा बस्ती नियन्त्रणको निम्ति भनौँ न, त्यसको निम्ति सरकारी केन्द्रीय सरकारले नै घर जग्गा काठमाडौं उपत्यका स्थानीय बाहेकलाई घर जग्गा बिक्री गर्न, खरिद बिक्री गर्न नदिने कानुनै बनाउनु पर्छ यसमा। ल एक हामीले प्रयास गरौँ, छलफल गरौँ यसलाई, अहिले नहोला तर सोच त बनाउनु पर्यो नि। एकैचोटि आउँदाखेरि भोलि के होला, 50 लाख भइसकेपछि तपाईँले यो कानुन ल्याएर के अर्थ भयो? कानुन ल्याउने भनेको समयमा ल्याउनु पर्छ। यो सोच हामी राज्य सञ्चालन गर्ने साथीहरूसँग त्यो भइदिएको भए ल यसो गरौँ भनेर एउटा खाका आउँछ। जस्तो राजधानी सार्ने कुराहरू गर्दाखेरि हामीले पाकिस्तानमा पनि हेऱ्यौँ, त्यहाँ पहिले कराचीमा थियो, अहिले रावलपिण्डीमा आएको छ। पहिले भारतको कलकत्तामा थियो, अहिले नयाँ दिल्लीमा छ। रसियाको पहिले पेट्रोग्राडमा थियो, अहिले मस्कोमा थियो। यस्ता थुप्रै छन् नि। हामीले पनि त्यो अभ्यास किन नगर्ने? हामीलाई त अहिलेदेखि सोच्न बाध्य भइसकेका छौँ नि। यो हामीले समस्याको कुरा गर्ने मात्रै होइन कि अबको समस्याको समाधान यस्तो गर्न सक्छौँ भन्ने लाइनबाट हामी जान सक्यौँ भने धेरै हदसम्म यो राज्यले व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ। त्यसकारण यसलाई केही परिमार्जन गरेर योजना त बनाउनै पर्छ, कुनै शङ्कै छैन। तर यो जनसङ्ख्या नियन्त्रणको कुराहरू राख्यौँ, त्यसपछि यो राजधानीलाई अब कसरी स्थानान्तरण गर्न सकिन्छ भनेर ती कुराहरूलाई पनि सम्बोधन गर्न सक्यौँ भने हामीले त भन्यौँ नि दाङ उपत्यका सबभन्दा राम्रो ठाउँ हो, त्यहाँ त धेरै अब सरकारी मध्ये सबभन्दा बढी सार्वजनिक जग्गा भएको पनि सरकारी जग्गा भएको ठाउँ पनि त्यही हो। यस्ता कुराहरू पनि हामीले समाधान गर्न सक्यौँ भने भोलिको पुस्ताको निम्ति त्यति बेला यस्तो कुरा उठेको थियो, त्यति बेला नै गरेको भए अहिले जस्तो यसको पश्चाताप गर्नु पर्दैन होला भनेर भनिएछ। यो हिसाबले म यो कार्यपत्रमा सम्बन्धित भएर यति कुरा राख्छु। हस्, धन्यवाद।